तर जति बेला खाइहाल्ने मान्छे ठटाइहाल्ने, भाइको बानी त्यस्तो रहेछ। एक दिन दुई चारजना साधुहरू घरमा आएछन्। साधुहरू आएको बेला भनेछन्, यहाँहरूलाई म सम्मान गर्छु, तर मेरो भाइ साह्रै फटा छ, गाली गर्यो भने राम्रो नराम्रो नमान्नु होला है भनेछ। हुन्छ। त्यस पछाडि एकछिनमा भाइ आइहालेछ, पुरै उन्मत्त मत्तो जगत मातेरै आएछ। आएर अनि ती साधुलाई गाली गर्न थालेछ, नराम्रो नमान्नु होला है, भाइको बानी यस्तै छ भनेछ। अनि तिम्रो भाइ सधैँ यस्तै हो? यस्तै हो। यसलाई ठिक लाउनु नि भनेको, ठिक लाउनु म सक्दिनँ, अलिकति ठुला कुरा गरेर भने त आएर मलाई नै बजाइहाल्छ, तर म यसको उद्धार होस् भन्ने चाहन्छु भनेपछि एकजना बलिया सन्त रहेछन्। सन्तले गएर त्यो माथि कोठामा बसेको रहेछ, च्याट्ट गएर त्यसका घाँटीमा समातेछन् र राम भन भनेछ। भन्दिनँ भनेछ। भनिनस् भने अहिले यो निचेर नै मारिदिन्छु भनेर डर देखाएपछि बलिया बलिया सन्त त्यसले तागत लाएर तँलाई बजाउँ कि भन्छस् भनेको डरैले राम भनेछ। फेरि भन भनेछ, फेरि राम भनेछ। ल भइगयो भनेर साधु छोडेर हिँडेछन्। पछि त्यो मान्छे मरेछ। मरेपछि यमका दूतहरू आए, दूतहरूले लिएर गए। गइसकेपछि यमराजकामा लिएर जाँदाखेरि छलफल भएछ, जीवनभर पाप गरेको छ, अहिले केही जीवनमा दुई पटक जबरजस्ती राम नाम भनेको छ, के गर्ने त? पहिले पुण्यको फल भोग्छस् कि पापको फल भोग्छस् भनेर सोद्धाखेरि म पुण्यको फल भोग्छु, राम नामको मेरो दुईटा राम नामको कति फल हो त्यो पत्ता लगाऊ। दुई पटक जबरजस्ती राम नाम भनेको फल पत्ता लगाउनका लागि त्यहाँबाट चाहिँ अब यमराजले सकेन, इन्द्रलाई बोलायो। इन्द्रले पनि म त राम नामको महत्त्व जान्दिनँ है, यसको फल म बताउन सक्दिनँ। ल भएन भनेर इन्द्रसहित ब्रह्माजी कहाँ गए, म राम नामको महिमा जान्दछु तर राम नामको फल म बताउन सक्दिनँ। ब्रह्मालाई पनि लिएर इन्द्रसहित कैलाशमा गए। शिव भगवानले भन्नुभयो, म पनि राम नाम नै जपिरहन्छु, म राम नामको महिमा बताउन सक्छु, फल बताउन सक्दिनँ। स्वयं भगवान रामलाई नै भेट्न सबै गए। गएर यो राम नामको महत्त्व के हो, यसले जीवनभर पाप गरेको छ, दुई पटक राम नाम भन्यो, यसको के फल हुन्छ भन्दाखेरि भगवानले भन्नुभयो, दुई पटक राम भन्नेले हेर त एकैचोटि इन्द्रको दर्शन पायो, ब्रह्माजीको दर्शन पायो, शिवजीको दर्शन पायो, तपाईहरू सँगै भएर म मेरो पनि आएर यसले दर्शन गर्यो। जसले जीवनमा मेरो एकपटक दर्शन गर्यो त्यसले कहिले फेरि जन्म र मृत्युको चक्करमा पर्नु पर्दैन। भनेपछि राम नामको महत्त्व यति ठुलो छ। त्यसो हुनाले हामीले नचाही नचाही भए पनि एकपटक राम नाम भन्नै पर्छ। राधे राधे।